श्री जनता माध्यमिक विध्यालय खनियाखर्क गोलन्जोर 5 सिन्धुलीको 67औं वार्षिक उत्सव तथा अभिभावक भेला सँगै वसन्त पञ्चमी सरस्वती पूजा सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यालयका अध्यक्ष निर्मल कुमार रम्तेलले अध्यक्षता गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वाला प्रसाद न्यौपानेको उपस्थिति रहेको थियो। वार्षिक उत्सव अभिभावक भेलामा अतिथिज्यूहरूलाई स्वागत गर्नको लागि विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक गुरुवर्ग गुरुआमाहरू सबै स्वागत गर्न बसिरहनु भएको छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूले रमाइलो गर्दै बुनिया विभिन्न सामग्रीहरू आफ्ना साथीभाइहरूलाई बाँडचुँड गर्दै खाने क्रम पनि जारी रहेको छ। विद्यालय रङ्गीचङ्गी सँगसँगै बुनिया पकाउने, तरकारी बनाउने, पुरी बनाउने कार्यहरू पनि विद्यार्थीबाट भइरहेको छ। विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक भेलाको सन्दर्भमा निमन्त्रणा गर्नुभएको प्रमुख अतिथिज्यूहरूको आगमन भइसकेको छ भने आजको कार्यक्रम सुरुवात हुन गइरहेको छ।
आज हामी हाम्रो विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउन गइरहेका छौँ। सो अवसरमा अब म समयलाई ख्याल गर्दै ढिलो नगरिकन औपचारिक रूपमा त्यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वाला प्रसाद न्यौपाने पुकारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खिलनाथ सापकोटाज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विद्यालय व्यवस्थापन समितिका सदस्य चुडाराज शर्माज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण र खादा वितरणका लागि रमा म्याडम, तारा म्याडम र विस्मिता म्याडमलाई अनुरोध गर्दछु।
जनता मा.वि. खनियाखर्क गोलन्जोर 5को 67औं वार्षिक उत्सव तथा अभिभावक भेला वसन्त पञ्चमीको भव्य समारोहमा विशिष्ट अतिथिको रूपमा गोलन्जोर गाउँपालिकाका प्रशासकीय अधिकृत, त्यसैगरी शिक्षा शाखाका अधिकृतज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष तथा गोलन्जोर गाउँपालिकाका प्रवक्ता रेगनराज थापा लगायत यस गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष समेत उपस्थित रहनुभएको थियो। आजको यस भव्य समारोहमा उपस्थित विभिन्न अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्य विद्यालयका शिक्षक शिक्षिकाहरूबाट भइरहेको छ भने आजको यस कार्यक्रममा यस सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका स्थित श्री जनता माध्यमिक विध्यालय खनियाखर्कमा अक्षय कोषको रूपमा, जनता अक्षय कोषको रूपमा केही आर्थिक सहयोग गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरिएको छ। यस समारोहमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
प्रहरी चौकी गढीका प्रतिनिधि इन्चार्जज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन तेजप्रसाद खनाल सरले गरिरहनु भएको छ भने विद्यार्थीहरू आजको यस वसन्त पञ्चमीको अवसरमा पूजापाठ सँगसँगै विद्यालयको प्रथम प्रार्थनामा सहभागी भइरहेका छन्। तथापि आजको यस कार्यक्रमलाई भव्य बनाउनका लागि विभिन्न आमन्त्रित अतिथिज्यूहरू आइरहनु भएको छ।
यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य प्रकाश लुङ्गेलीज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु।
यस 67औं वार्षिक उत्सव समारोहमा स्वागत मन्तव्य अभिभावक सङ्घका अध्यक्षज्यूबाट।
राख्दै हुनुहुन्छ।
66औं अभिभावक दिवसका सभाध्यक्ष महोदय, यस अभिभावक दिवसको उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, यस प्रहरी चौकी गढीका सुरक्षाकर्मीज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू र यहाँ उपस्थित भएका पूर्व विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण गुरुवर्गहरूलाई र यस विद्यालय व्यवस्थापन अभिभावक सङ्घको तर्फबाट र म व्यक्तिगत खिल्लार साहबको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यस एउटा उत्सवको दिन र विद्यालयले एउटा विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व प्रज्यूहरू आउनुभएका हस्तबहादुर थापा लगायत सम्पूर्णलाई उहाँहरूको शुभकामना व्यक्त गर्दछु। यसै गरी यस विद्यालयको एउटा भवन, एउटा इट्टा, एउटा पक्का भवन निर्माण गर्न सहयोग हुने त्यतिखेरका हाम्रो विद्यालयलाई निर्माण गरिदिनु हुने डाक्टर लोकविक्रम थापालाई नै हामीले भुल्न सक्दैनौँ। उहाँप्रति पनि हामी आभारी व्यक्त छौँ। यस विद्यालयलाई जग्गा दान दिनुहुने बद्री विक्रम थापाज्यूलाई पनि हामी बिर्सिन सक्दैनौँ। उहाँप्रति पनि म आभार।
यसरी प्रमुख अतिथि अतिथिज्यूहरूलाई स्वागत गर्दै अभिभावक सङ्घका अध्यक्षज्यूले मन्तव्य राख्नुभएको थियो भने आजको कार्यक्रम उद्घाटनतर्फ लागिरहेको।
पूर्ण भाइ बहिनीहरू जोरदार तालीका साथ अगाडि भाइ बहिनीहरू सम्पूर्णलाई जोरदार ताली बजाउनका लागि अनुरोध गर्छु।
67औं वार्षिक उत्सव तथा अभिभावक भेला भव्यताका साथ प्रमुख अतिथिबाट उद्घाटन भइरहेको छ। तमाम अभिभावकहरूको उपस्थिति, विद्यार्थी भाइ बहिनीहरूका विभिन्न प्रस्तुति सँगसँगै यस विद्यालयका वार्षिक गतिविधिहरूको बारेमा आज छलफल र विभिन्न जानकारीहरू प्राप्त भइरहेको छ। अतिथिज्यूहरूलाई स्वागत गर्दै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा स्टाफहरूबाट विभिन्न गतिविधिहरू आजको यस वार्षिक उत्सवमा सञ्चालन भइरहेको यहाँहरूको बिचमा हामीले हेर्न सक्नेछौँ। पूर्ण फेरि तपाईँहरूलाई कार्यक्रमतर्फ लिएर गइरहेका छौँ। आजको यस 67औं वार्षिक उत्सव समारोहमा गोलन्जोर गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष तथा पालिका प्रवक्ता रेगन्डा थापाबाट महत्त्वपूर्ण भनाइहरू राख्नुभएको थियो भने यस विद्यालयमा जनता अक्षयकोषमा 50,000 भन्दा माथि हामीलाई अक्षयकोषमा रकम उपलब्ध गराउनुहुने कृष्णराज केसी, त्यसै गरी 10,000 रकम उपलब्ध गराउने कालिका देवी सामुदायिक वन लगायतका यस्ता विभिन्न दातृ निकायहरूलाई हामीले सम्मान पनि गरिएको थियो।
हुटिङ हुटिङ खै हुटिङ।
आजको यस कार्यक्रमको प्रमुख अतिथि गोलन्जोर गाउँपालिका उपाध्यक्ष ज्वालाप्रसाद नेउपानेद्वारा आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै हुनुहुन्छ।
श्री जनता माध्यमिक विद्यालय खनियाखर्कको 67औं वार्षिक उत्सव समारोह तथा अभिभावक दिवसको अवसरमा यो भव्य कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यस कार्यक्रमका आदरणीय सभापति तथा यस स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रममा विशेष अतिथि जनाइरहनुभएका हाम्रो गोलन्जर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँपालिकाका प्रवक्ताज्यू लगायत सम्पूर्ण अतिथिगण र यो अभिभावक दिवसको दिन यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त जनता माध्यमिक विद्यालयको यो 67औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा म यो विद्यालयको उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालय स्थापना भएको आज 67 वर्ष भएछ। मलाई लाग्छ यो खनियाखर्क हाम्रो सबै हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थानमा विद्यालय रहेको छ। त्यो बीपी राजमार्गको अत्यन्त नजिक भएको हाम्रो गाउँपालिकाको मावि मध्येको विद्यालय भन्नुहोस् अथवा हाम्रो पर्यटनीय स्थल सिन्धुलीको एउटा शान, नेपालीको गौरवको विषय बोकेको सिन्धुली गढीको पनि अत्यन्त नजिक यो खनियाखर्क विद्यालय रहेको छ। यो विद्यालय स्वाभाविक रूपमा हाम्रा 62वटा सामुदायिक विद्यालयहरू छन्। 62वटा सामुदायिक विद्यालय मध्ये 9वटा हाम्रा सामुदायिक माध्यमिक विद्यालयहरू छन्। त्यो विद्यालयको अगुवा विद्यालय हुनुपर्ने हो। मैले हुनुपर्ने हो किनभने हाम्रा सामुदायिक शिक्षामा केही समस्याहरू छन्। गोलन्जर गाउँपालिका तहमा होस्, जिल्ला तहमा होस्, राष्ट्रिय तहमा होस्, सामुदायिक विद्यालयहरू, सामुदायिक शिक्षाको स्थिति दिनानुदिन खस्किँदो छ। जतिखेर हामी विद्यालय जीवन बिताइरहेका थियौँ, मैले तपाईँहरूलाई भन्नै पर्छ, हामी विद्यालय जीवन बिताइरहँदा विद्यालय भवनहरू अत्यन्त साना हुने गर्थे, टिनका छानाहरू हुने गर्थे। ब्ल्याकबोर्ड सायद काठकै ब्ल्याकबोर्डमा हामीले पढेका हौँ, खरीले लेखेर काठको ब्ल्याकबोर्डमा गुरुहरूले सिकाउनुहुन्थ्यो। तर आज तपाईँहरूको यो विद्यालय सामु पनि छ र धेरै विद्यालय भवनहरू दरबार पुराना, हामीले पुरानो शब्दमा भन्दा दरबार स्टाइलका भवनहरू छन्, कक्षा कोठाहरू छन्, शिक्षक सङ्ख्या पनि पर्याप्तै छन्। तर आज सामुदायिक शिक्षाको गुणस्तरको विषयमा सबैतिर चिन्ता छ। एउटै चिन्ता के हो भने हिजोको सामुदायिक शिक्षा भन्दा पनि, हिजोको पञ्चायतकालको सामुदायिक शिक्षा भन्दा पनि, बहुदलकालको सामुदायिक शिक्षा भन्दा पनि अहिले गणतान्त्रिक युगको, सङ्घीय युगको सामुदायिक शिक्षाको गुणस्तर झन कमजोर हुँदै गयो। यो गुनासोलाई हामी सबै पक्षले, यहाँ हाम्रो एउटा के चलन छ भने सामुदायिक शिक्षा कसको, यसको जिम्मेवारी कसको? यहाँ अभिभावकले शिक्षकलाई दोष लाउने, शिक्षकले अभिभावकलाई दोष लाउने, अब शिक्षकले स्थानीय सरकारलाई दोष लाउने, स्थानीय सरकारले विद्यालयलाई दोष लाउने, यो खालको परिपाटी चल्दै आएको छ। तर हामीले सामुदायिक शिक्षामा साँच्चै सुधार गर्ने हो भने शिक्षक, अभिभावक र विद्यार्थीको सामूहिक प्रयत्नबाट त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको एकमुष्ट पहल कदमीबाट मात्रै यो सच्चिन सक्ने स्थिति छ। नत्र हामीले सामुदायिक शिक्षा सुधारका जतिसुकै ठुला भाषण गरे पनि सामुदायिक शिक्षा वर्तमान यही परिस्थितिबाट सुधार हुने देखिँदैन। मैले भन्नै पर्छ, तपाईँहरूको सामु आदरणीय सरहरू पनि हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ। आज स्थानीय तह गठन भएको 8 वर्ष बितिसक्यो। स्थानीय सरकार सञ्चालन ऐनले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहहरूले हेर्ने, त्यसको निगरानी गर्ने भनेको छ। तर दुर्भाग्य अहिलेसम्म हाम्रो सङ्घीय शिक्षा ऐन आएको छैन। 2028 सालमा बनेको पञ्चायतले बनाएको पञ्चायती प्रेत भन्छु म त, त्यो खालको ऐनबाट अहिले पनि हाम्रो शिक्षा निर्देशित हुनु परेको छ। हाम्रा विद्यालयका स्थितिहरूमा विद्यार्थी सङ्ख्या दिनानुदिन घट्दो छ, शिक्षक सङ्ख्या दिनानुदिन बढ्दो छ। मैले यो किन भनिरहेको छु भने गोलन्जर गाउँपालिकाको स्थानीय सरकारले शिक्षामा के गर्यो भन्ने प्रश्न यत्रतत्र सर्वत्र गरिन्छ। म तपाईँलाई एउटा डाटा दिन चाहन्छु।
मैले विभिन्न शिक्षाका फोरमहरूमा र कार्यक्रममा भन्ने गरेको छु, हामीले लगभग 24 करोड रुपियाँ भौतिक संरचना बाहेक 24 करोड चाहिँ वार्षिक रूपमा गोलन्जर गाउँपालिकाका विद्यार्थीहरूको लागि खर्च गर्ने रहेछौँ। र हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ अहिले हामीले अपडेट गरेको 4550 हो। 4550 विद्यार्थी र यो हाम्रो 24 करोड लगानी। मैले यति जोड्न खोजेको। अझ समग्र हामीले समग्र भौतिक संरचना सहितको जोड्दा एक विद्यार्थी बराबर कम्तीमा 50,000 रुपियाँ हामीले सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूमा लगानी गरेका छौँ। तर पनि हामीले त्यसको आउटपुट दिन सकिरहेका छैनौँ। किन सकिरहेका छैनौँ? यसमा सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सबै शिक्षकहरूले घोत्लिएर सोच्न जरुरी छ। किनकि हाम्रो राज्यको पुँजी, राज्यको सानो सानो करबाट स्थापित भएको पुँजीलाई हामीले सही ठाउँमा परिचालन गर्न सकिरहेका छैनौँ। यसको लागि एउटै उपाय छ, त्यो भनेको हामीले अब कक्षा समायोजन र विद्यालय समायोजनको जटिल भए पनि यो मार्गमा गोलन्जर गाउँपालिका हिँड्नै पर्छ। नत्र भने हामी विभिन्न विद्यालय प्राथमिक विद्यालयको अनुगमनमा जान्छौँ, विद्यार्थी सङ्ख्याभन्दा शिक्षक सङ्ख्या बढी भएको स्थिति पनि छ। अब त्यो स्थितिलाई सुधारेर हामीले कक्षा समायोजन र धेरै ठाउँहरूमा विद्यालय समायोजन अभियानलाई एकसाथ लिएर जाने गोलन्जर गाउँपालिकाको सोच छ। त्यसमा सबै शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधिहरू, राजनीतिक दलहरू सबैले साथ दिनुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र यसो गर्दा हाम्रो यही लागतबाट कक्षा समायोजन, विद्यालय समायोजन गरेर एकीकृत खालको शिक्षामा हामी जानुपर्छ। अब एक दिन चलाउने जम्मा 5 जना विद्यार्थी छन्, 5 जना शिक्षक छन्। यो स्थितिबाट हामी मुक्त हुनुपर्छ। बरु वडालाई होस्टेल गरौँ, आवासीय गरौँ र मावि केन्द्रित अब सबै प्राविहरूलाई बाल शिक्षा र आधारभूत रूपमा राख्नुपर्ने शिक्षा तल राखेर एक वडा एक आवासीय माविको अवधारणा ल्याउन सक्दा र त्यसलाई कार्यान्वयन गर्न सक्दा मात्रै हामीले यो शिक्षाको वर्तमान लगानीलाई पूर्ति गर्न सक्छौँ। हामी त्यो दिशामा जानै पर्छ। र हाम्रो शिक्षा कस्तो भएको छ भने हाम्रो शिक्षा अत्यन्त सैद्धान्तिक मात्रै, हाम्रो शिक्षा व्यवहारिक श्रमसँग जोडिएको शिक्षा छैन। हामी सर्टिफिकेट लिने, आइए पढ्ने, बिए पढ्ने, एमए पढ्ने, सिरानी हाल्ने बस्ने जस्तो भएको छ। त्यसैले हाम्रो शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोडेर मात्रै हामीले भन्ने गरेको सुखी र समृद्ध नेपालको खाका हामी कोर्न सक्छौँ। त्यसो हुँदा तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यस विषयमा जोड दिने र सबै राजनीतिक दलहरूले त्यो प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। र मैले केही कुरा यो मञ्चमा उभिएपछि भन्नै पर्छ। मैले अघि पनि भने, सामुदायिक शिक्षा बिग्रिनुमा सबै पक्षको दोष छ, अभिभावकको छ, विद्यार्थीको छ, स्थानीय सरकारहरूको होला, जनप्रतिनिधिको होला, सबैको होला। तर त्यसमा मूल दोष कसको छ? अलिकति तितो लागे पनि यो कुरा मैले तपाईँहरूको बिच राख्नै पर्छ। यसमा मूल रूपमा शिक्षकले प्रहले कक्षा कोठामा विद्यार्थीलाई पढाउने, नियमित गर्ने कुरामा विशेष जोड गर्नै पर्छ। यसको एउटै कारण छ। यसको एउटा कारण के हो भने अरू पक्ष राज्यबाट वेतन पाएको छैन, तलब पाएको छैन, तर शिक्षकहरू 10-4 गर्ने, विद्यार्थीलाई पढाउने, उत्कृष्ट पढाउने, ड्युटी गर्ने भनेर राज्यद्वारा वेतन अथवा तलब भोगी हुनुहुन्छ। त्यसैले यसमा शिक्षकहरू मूल जिम्मेवार बन्नुपर्छ, प्राध्यापक मूल जिम्मेवार बन्नुपर्छ। यसको मतलब अरू जिम्मेवार बन्नु पर्दैन भन्ने मेरो भनाइ होइन। शिक्षकहरूले नियमित कक्षा कोठामा जाने, नियमित पठन पाठन गर्ने कुराले पनि आदि गुणस्तरको सुधार हुन्छ। यो विषयमा गम्भीर रहन म सम्पूर्ण शिक्षक कर्मचारी सरहरूलाई पनि विशेष सुझाव राख्न चाहन्छु। र अन्त्यमा यहाँ अब चिसो पनि बढिसकेको छ, धेरै विषय पनि म राख्न चाहन्न। अन्त्यमा हाम्रो गोलन्जेर गाउँपालिका गत वर्षको एससी को रिजल्ट हेर्दा झन्डै झन्डै यो विद्यालय पनि निलको छेउछाउ थियो। म हेड सर यहीँ हुनुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष सुझाव दिन चाहन्छु, यसपालि के प्रयत्न गरेर हुन्छ, अझै 2 महिना बाँकी छ, एससीको रिजल्ट सुधार्न कोचिङ गरेको हुन्छ कि ट्युसन गरेर हुन्छ कि, त्यसमा तपाईँहरू लाग्नुहोस्। गाउँपालिका सदैव तपाईँहरूको साथ रहन्छ। गाउँपालिकाले यो खनियाखर्क माविका सन्दर्भमा म भन्न चाहन्छु, तपाईँहरूलाई के चाहिन्छ, यो हामीलाई पाठ्य सामग्री भएन, यो सामग्री भएन, अथवा के चाहिने हो, फर्निचर चाहिने हो कि अझै भवन थप्नुपर्ने हो कि, त्यो हामी तयार छौँ। तर नो if no but भन्छ नि, तपाईँहरूले गुणस्तर चाहिँ दिनैपर्छ। त्यो दिने भनेको यहाँको शिक्षक, यहाँको व्यवस्थापन समिति, यहाँ हाम्रो आदरणीय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष अनुरोध गर्छु। वडाको पनि वडामा जननिर्वाचित साथीहरूले, वडा निर्वाचित सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई यो स्कुल अनुगमन गर्न कुनै अधिकार चाहिँदैन। तपाईँहरू स्वतः जनप्रतिनिधि हो, यहाँको जनताले भोट हालेको प्रतिनिधिले जहिले पनि यो स्कुलको, यो विद्यालयको भलोमा भलाइमा काम गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू पनि दत्तचित्त भएर लाग्नुहोस् र यो जनता माफी परिवारको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सधैँ जनता मावि विद्यालयको उन्नयन र प्रगति देख्न चाहन्छु र सधैँ विद्यालयको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै र आज वसन्त पञ्चमी सरस्वती पूजाको उपलक्ष्यमा पनि सम्पूर्ण उपस्थितमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। अभिवादन, नमस्कार।
आजको यस 67औं वार्षिक उत्सव समारोह तथा वसन्त पञ्चमीको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षबाट सम्बोधन गर्दै आजको कार्यक्रम समापन गर्नुभएको थियो भने विभिन्न फोटो सेसनहरू, विद्यालयका गतिविधिहरूको बारेमा यहाँहरूले हेर्न सक्नुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।